म बोलिहालेँ र सबै गाली पनि खाएँ, तर यहाँभित्र त खान त
गाली पनि खानुभयो? के केसम्म भने गाली?
सुन्नै नसक्ने गाली के भाइ।
समानुपातिक भन्ने बित्तिकै भूत जस्तो लाग्न थाल्नुहुन्छ। तपाईँले बनाउनु भयो कि अरूले बनायो कि त्यो हो कि होइन खास?
म चाहिँ यो चाहिँ म प्रेसर दिएको होइन, म त्यति बोलेर चाहिँ हर्क साम्पाङ उहाँ माननीयज्यूलाई चाहिँ हामी दुःख गर्ने यहाँ काठमाडौँदेखि आएर थर्काउँछ, उता झापादेखि आएर थर्काउँछ, त चाहिँ जितेकै हो भनेर खदा र सिन्दुर लगाइदिनु भयो, लगाइदिन्छु भए पनि
ए त्यसरी लगाइदिए। एकचोटि त तपाईँ माननीय भइसक्नु भयो नि।
अब शिर चाहिँ उच्च भइसक्यो भाइ, माननीय भइसक्यो, उच्च भइसकेन होइन। म बोलेर अन्तर्राष्ट्रियसम्म
औपचारिक रूपमा संसदमा जानु नजानु त्यो ठाउँको कुरा रह्यो, त एकचोटि त तपाईँ यहाँ धरानमा सांसद भइसक्नुभयो।
भइसकेकै हो।
धेरै धन्यवाद सबैलाई। दिदी सन्चै हुनुहुन्छ तपाईँ?
धेरै अलिक बिरामी भयो बिचमा, नानी पनि बिरामी, म पनि भएँ भाइ, रुगा मार्की।
खगेन सर। के भयो? के रुगा मार्गी है?
हजुर, नानी र म चाहिँ बिरामी भयौँ क्या, तिनजना।
थुप्रै भाइरल पनि हुनुभयो नि त दिदी,
त्यो भाइरल भएकोले बिरामी भएको चाहिँ होइन, होइन रुगा मार्की लागेको पक्का हो भाइ, सही हो।
भाइरल भएर त होइन नि, पक्का हो?
हाँसाउनु भयो भाइले भयो।
समानुपातिक भन्ने बित्तिकै हाम्रो माननीयज्यूलाई चाहिँ भूत जस्तो लाग्दैछ भन्ने थियो।
हो भूतै लाग्यो दाइ, किन लाग्दैन त हौ भाइ, म पो विस्फोटन भइहालेँ नि, त्यो पनि बाध्य भएर बोलिहालेँ। यहाँभित्र कति गाह्रो थियो नि
हो?
हो, त्यो म बोलिहालेँ र सबै गाली पनि खाएँ, तर यहाँभित्र त खान त
गाली पनि खानुभयो? के केसम्म भने गाली?
सुन्नै नसक्ने गाली के भाइ। मेन चाहिँ छोराछोरीले करायो क्या, यति दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो आमा, लास्टमा तपाईँले गाली त आउने रहेछ, नहिँड्नु भन्ने कुरा आयो।
के भन्नुभयो छोराछोरीले?
तर अब यो के होइन छोरी, अब भर्खर नेता हुँदैछु अरे भने कि भाइ। अनि अरूले पनि भन्नुहुन्थ्यो नि त, कसैले दाजुहरूले सम्झाउनु भयो, केपी ओलीको त पुत्ला जलाउँछ, तपाईँको त सामान्य कुरा के होइन, तपाईँ नेता हुनु हुँदैछ, पिर नगर्नु भनेर धेरैले सम्झाउनु भयो। अनि छोराछोरीले पनि त्यही भने कि भाइ, अलिकति नानीहरूलाई चाहिँ अक्सर भयो।
त्यही भने। अच्छा, खास चाहिँ कहाँ मिस्टेक भएछ?
खास यसो भन्छु, मिस्टेक चाहिँ कसो भयो भने मलाई समानुपातिक उम्मेदवारी भनेर हर्क साम्पाङ दाजुले नै माइनोरिटी गरेर हामीलाई गरेर मेरो संयोजकमै गरेर हामीलाई फाल्टै टिम बनाइदिनु भएको थियो। अनि मलाई थाहा थियो कि मैले भोट माग्दै पनि गरेको थिएँ। अब मिडिया मार्फत चाहिँ तपाईँहरूले खिच्नु भएन होइन, हामीले पनि भिडियो गरेर शुक्र बहिनीहरूले राई दिदीहरूले पनि गर्नुभएको छ। त्यसमा चाहिँ मलाई थाहा थियो मैले जति समानुपातिक उम्मेदवारी हामी जति 109 जना छौँ, तर म जति अहिले खटिरहेको छु हामी 109 जनाको लागि नै समानुपातिक उम्मेदवारको लागि नै मैले भोट माग्दैछु भन्दै मागेको हो है। तर कतिले अनपढ समानुपातिकको उहाँलाई थाहै थिएन छ भन्ने कुरा गर्नुभयो, तर मलाई सबै थाहा थियो, मेरो 16 नम्बर पनि थाहा पनि थियो। तर कतिले भन्यो 109 जना भित्र छानेर लान्छ भन्ने पनि कुरा त आएको थियो नि त, थियो।
थियो।
अनि त्यसपछि चाहिँ मैले भोट माग्दै जाँदा चाहिँ त्यो तरिकाले अरू जनताहरूलाई पनि त्यो कुरै गरेँ, म मात्रै होइन समानुपातिक उम्मेदवार अरू पनि हुनुहुन्छ है, ल भोट दिनु होला भनेर मागेर हिँडेकै हो। तर बिचमा चाहिँ अब हाम्रो यहाँ धरान पनि जित त भयो नि त, सुनसरी क्षेत्र नम्बर 1बाट पनि जित भयो, खोटाङबाट पनि जित भयो नि त होइन। तर हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेदवारको त सबैको जित त भएको हो नि त होइन र। त्यहाँ चाहिँ समानुपातिक जे जति चाहिँ आउनुपर्ने थियो भोट त्यति आएन। अनि त्यसमा पनि मलाई सन्तुष्टि नै थियो। अब त्यो माग्दै जाँदा माग्दै जाँदा जनताहरूले मन पराउनु भयो, खदा लगाइदिनु भयो। अनि अरू समानुपातिक उम्मेदवारीहरूले चाहिँ नाक दुखेछ क्या भागेको कुरा, उहाँहरूले चाहिँ मलाई यहीँ ग्रिन टीमा आएर उहाँहरूले चाहिँ किन खदा लगाइदिएको भनेर मलाई अपमान गर्नुभयो।
तपाईँ समानुपातिकमा जित भइसक्यो भनेर खदा लगाइदिया हुन् कि अथवा तपाईँ पनि एउटा समानुपातिक उम्मेदवार चाहिँ हो है भनेर लगाइदिए?
त्यसरी चाहिँ कुराबाट म पार्टी नै जितेको हो, समानुपातिक उम्मेदवारी त उम्मेदवारै हो नि त भाइ होइन। त्यसरी नै म हो
तपाईँले जितेर लगाइदिनु भयो कि के हो त?
त्यो पार्टी नै जित्यो भनेर लगाइदिनु भएको हो। हर्क साम्पाङ जित्नु भनेको समानुपातिक उम्मेदवार जित्नु भनेको सबै जित्नु हो नि त होइन र।
ए
त्यो चाहिँ त्यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्ने थियो। अनि त्यस्तै त्यस्तै कुराहरू भयो।
तर गलत चाहिँ तपाईँको सन्देश गयो नि त।
अरूले गलत बुझ्नु भएको भए पोजिटिभै हुन्थ्यो, उहाँहरूले गलत सन्देश त होइन, यहाँनिर भित्र चाहिँ त्यस्तै कुराहरू घरभित्र हुन्छ नि त होइन। त्यही अनुसारले अब त्यसै चाहिँ भन्दै अस्तितिर पनि मैले भनिसकेको छु। 100 मैले त ल मिडियामा बोलेँ अरे, यहाँभित्र हामी ल म चाहिँ जनजाति महिलाबाट बोलेँ होइन, तर अरू खसबाट अरू होला थियो होला, दलितबाट थियो होला, हर्क साम्पाङज्यूलाई त त्यहाँ प्रेसर त थियो नि त, यहाँभित्र पनि नदेखेको त। अब जनजातिमा चाहिँ म पनि एकपटक चाहिँ दिनु भनेर चाहिँ भनेको थिएँ, अनि कुरा मिलेन। हर्क साम्पाङज्यू दाइले चाहिँ भन्नुभएको थियो, माननीयज्यूले चाहिँ भन्नुभएको थियो तपाईँहरू जनजातिहरू चाहिँ एकपट्टि रहेर राख्नुभयो, अनि तपाईँहरू सल्लाह गरेर आउनु भन्नुभएकै हो।
मिलेन।
अनि उहाँले भन्नुभयो बाहिर निस्किसकेपछि त्यस्तै त्यस्तै अनपढ हामी त्यस्तै त्यस्तै कुरा आउनुहुन्छ भन्ने कुरा भयो नि त।
सुन्नु न, समानुपातिक भन्ने बित्तिकै भूत जस्तो लाग्न थाल्नु तपाईँले बनाउनु भयो कि अरूले बनायो क्या?
अरूले बनायो, कोठाभित्र बन्द कोठामा त बनाएकै हो, त्यो हो नै तपाईँ हो नै होइन।
हो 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 हो, समलाले चाहिँ होइन।
म चाहिँ फिल्डमा उत्रिरहेँ अरे, उहाँले माननीयज्यूले पनि भन्नुहुन्छ अरे हर्क समलाई एकछिन आएर किचकिच गर्छ, तर त्यस्तो छैन भन्नुभएकै छ उहाँले। अरूले चाहिँ गाह्रै बनाउनु भयो अरे, भएकै हो, बन्द कोठामा त भयो होला नि त।
हजुर, जतिले तपाईँलाई फुलमाला लगाइदिए, सम्मान गरे, म समानुपातिको उम्मेदवार भइसकेछु भन्ने लागेको थियो कि अथवा श्रम संस्कृति पार्टीले केही सिट जितेको छ त्यसको खुसियालीमा लगाइदिएका हुन् भन्ने लागेको थियो?
होइन भाइ, हजुर हजुर, हो मलाई त्यही लागेको थियो, त्यही हो।
के हो खास चाहिँ?
मलाई चाहिँ समानुपातिको माध्यममा म नगए पनि होइन, हाम्रो जुनै समानुपातिको उम्मेदवार त जो पनि जानु पाउँछ नि त होइन र, त्यो खुसियाली चाहिँ थियो मलाई। तर मै जान्छु भने चाहिँ मनदेखि लिएको थिइनँ क्या भाइ। नभए त म कतिलाई भन्थ्यो अरे डिप्रेसन हुन्छ होला, किन खदा लगाएको, किन लगाइदिएको, समानुपातिकमा माथि लग्यो भने त सिधै समला त सुसाइड गर्छ भन्ने कुरा पनि आएछ। म त्यस्तो खालको हो त, म गर्ने खालकै होइन।
तपाईँ गर्नुहुन्न? तनाव चाहिँ कतिको भयो
तनाव चाहिँ के, इमान्दार मान्छे उहिलेदेखि काम गर्दै आएको मान्छेलाई गाली गर्दा चाहिँ मान्छेको चेतना चाहिँ थिएन रहेछ,
त्यति बेला? तपाईँलाई तनाव बढी भयो कि रिस चाहिँ बढी उठ्यो?
रिस उठ्यो। तनाव होइन, अब छोराछोरीले पनि मलाई कराउँछ हो। अनि मेन चाहिँ अब
छोराछोरीले के भन्नुभयो अरे?
मम्मी यत्रो इमान्दार तरिकाले काम गर्नुभयो, तपाईँले के पाउनुभयो, एकछिन गाली पाउनुभयो, अब नहिँड्नु भनेर छोरा र छोरीले चाहिँ करायो। अनि हुन त हो जस्तो पनि लाग्यो। नानीहरूले चाहिँ त्यो उहाँहरूलाई चाहिँ साथीहरूले पनि भिडियो पठाइदिएछ क्या गालीहरू। अनि तिम्रो आमा के बोलेको के गरेको भन्ने कुरा भएछ। अनि मैले भने त्यस्तो नराम्रो बोलेको होइन, जसले पनि अधिकार खोज्नु पाउँछ होइन, अधिकार त त्यति त भन्नु पायो होला नि त, त्यति भन्दा नै उक्रो लिएको त होइन नि त, अधिकार त्यहाँभित्र कतिले खोजेको खोजेको छ नि भाइ।
हजुर, खोजेछ। शमला राईले चाहिँ समानुपातिकको सांसद म बन्नुपर्छ भनेर चाहिँ व्यापक रूपमा चाहिँ पार्टी अध्यक्षज्यूलाई चाहिँ प्रेसर दियो भन्ने खालको बाहिर आयो क्या, त्यो हो कि होइन खास?
होइन, म चाहिँ यो चाहिँ म प्रेसर दिएको होइन, म त्यति बोलेर चाहिँ हर्क साम्पाङ उहाँ माननीयज्यूलाई चाहिँ समानुपातिक चाहिँ छान्नु सजिलो भएको हो, त्यो भएकै कुरा। किनभने यदि म त्यो त्यति विस्फोट हुँदैन थियो होला। अब यहाँनिर अब कुरा मिल्दै मिल्दैन, अब हामी दुःख गर्ने यहाँ काठमाडौँदेखि आएर थर्काउँछ, उता झापादेखि आएर थर्काउँछ, दुःख चाहिँ गरेर फिल्डमा हामी चाहिँ भोट माग्दै हिँड्ने, अनि त्यो समानुपातिक उम्मेदवार आएर थर्काउँदा त रिस उठ्छ नि त। हामीले सल्लाह चाहिँ गर्नुपर्ने थियो क्या, सल्लाह गरेर आउनु भन्नुभएको क्या मेरो साहबलाई हर्क माननीयज्यूले।
जसरी तपाईँ खदा माला टोपी लाएर तपाईँ हिँडिराख्नु भएको थियो, बाहिर चाहिँ के देखिएको थियो भने त तपाईँ समानुपातिक उम्मेदवार भइसक्नु भएछ भन्ने देखिसकेका थिए क्या।
त्यो देखिएछ भाइ।
तर समानुपातिक कसरी सेलेक्सन गरिन्छ क्लस्टरको हिसाबमा, भूगोलको हिसाबमा भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
हजुर हजुर हजुर, ओहो थाहा थियो, सबै थाहा थियो।
त्यो ज्ञान थियो कि थिएन?
भोट माग्दै हिँड्दा त मैले भन्दैछु त, हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट समानुपातको उम्मेदवार छौँ उहाँहरूको लागि पनि म माग्दै हिँडेको है भनेको छु। ल त्यो छ, तपाईँहरू मिडिया खिच्नु भएन है भाइ। खोज्दै जाँदा त्यो भन्दै नै शुक्र बोल्यो भने कुन उसो होला, त्यो बहिनीकोमा पनि हेर्दा हुन्छ, उसले नै हो भिडियो खिच्ने चाहिँ धेरै, त्यो भनेको छु भाइ। अनि यदि म लालची पनि होइन, आकाङ्क्षी पनि होइन, मैले भन्नु खोजेको पनि यदि यो अहिले जुन समानुपातिक उम्मेदवारहरू हुनुहुन्छ नि जनजाति महिलामा, उहाँहरूले पनि मलाई राम्रो समन्वय गर्नुपर्छ नानी बहिनी यस्तो भन्दा म बुझ्ने मान्छे हो नि त। एक्कासी टेबल ठोक्दा त अनि रिस उठ्छ नि त भाइ, कतिको प्रेस हुन्छ, भोट माग्दै जाँदा कति त्यहाँ कराएको होला जनताहरूले होइन।
टेबल ठोकेको चाहिँ कसले हो?
अब नाम नलिउँ भाइ, अस्ति लिइसकेँ धेरै बार बार, ठिकै छ हाम्रो भित्रै अब मिलिसक्यो कुरा।
अहिले तपाईँ सन्चो हुनुहुन्छ?
म चाहिँ यो टेन्सनले होइन कि भाइ, अब धेरै शारीरिक अब भोट माग्दै धेरै हिँड्यो, पहाडहरूदेखि लिएर हरेक होइन, जिउहरू पनि दुखे त थकित भएको थियो। अनि जुन मैले चाहिँ एउटा कुरा के भन्नु पऱ्यो भने प्रत्यक्षको गणना भइसक्यो सुनसरी एकबाट भइसकेपछि हर्क साम्पाङ माननीय भइसकेर उहाँ सबैजना त्यहाँको जुन जनताहरू बस्नुपर्ने हो नि त उता पर सभागृहमा, प्रत्यक्ष सक्ने बित्तिकै सबै उठेर हाल्नुभयो। अब समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ समानुपातिकको चाहिँ गणना हुँदा कोही अब बस्नु भएन होला, एक दुईजना बस्नुभयो होला। तर मलाई चाहिँ फोन अब मलाई चाहिँ अब जसरी हुन्छ हाम्रो माटो प्रेमीहरूको त्यो स्पोन्सर आएको भेषहरू पनि जुन जुन धरान 4 धरान 20तिर माग्नु भएको थियो, त्यो भेषहरू बाँड्नु पनि आउनु पर्ने घरमा दाताहरू नै हुनुहुन्थ्यो उहाँ। अनि त्यहाँदेखि फेरि फोन आयो, तपाईँहरू उम्मेदवारहरू चाहिँ किन आउनुहुन्न भन्नुभयो। अनि मैले कति एक दुईजना समानुपातिक उम्मेदवार बहिनीहरूलाई दिदीहरूलाई पनि भने, त म मात्रै समानुपातिक उम्मेदवार हो, म मात्रै खट्नुपर्छ, तपाईँहरू पनि बसिदिनु नि भनेर कुरा पनि भयो भाइ। अनि त्यति बेला लास्टसम्म म समानुपातिक उम्मेदवारको गणना सकिन्जेल चाहिँ मै थिएँ नि त। मै भएपछि मलाई चाहिँ समानुपातिक पनि जितेकै हो धरानबाट होइन, प्रत्यक्ष पनि जितेकै हो भनेर खदा र सिन्दुर लगाइदिनु भयो।
भनेर भने त्यसरी लगाइदिए।
तर त्यो लगाइदिने बित्तिकै अरू समानुपातिक उम्मेदवार भए त उहाँलाई लगाइदिनु हुन्थ्यो नि त, उहाँहरू लास्टसम्म बस्नु भएन के।
अनि जित त भयो नि त जसो भए पनि।
एकचोटि त तपाईँ माननीय भइसक्नु भयो नि।
अब शिर चाहिँ उच्च भइसक्यो भाइ, माननीय भइसक्यो, उच्च भइसकेन होइन। म चाहिँ खुसी छु, त्यो सामान पाएकै हो, जनताबाट दिनुभएकै हो।
दिएकै हो। त्यति चाहिँ तपाईँ खुलेरै भन्नुहुन्छ, शिर उच्च राखेर भन्नुहुन्छ तपाईँ।
तर खुलेरै उच्च भयो मेरो शिर चाहिँ साँच्चीकै हो। म संसदमा भए पनि मेरो कारणले म त्यति बोलेर अन्तर्राष्ट्रियसम्म
औपचारिक रूपमा संसदमा जानु नजानु त्यो ठाउँको कुरा रह्यो, त एकचोटि त तपाईँ यहाँ धरानमा सांसद भइसक्नुभयो,
भइसकेकै हो, शिर उच्च भएकै हो।
भएकै हो।
तर जो अहिले समानुपातिक उम्मेदवारी हाम्रो मजाले क्लस्टरबाट छानेर प्रदेशबाट होइन, मधेस प्रदेश उता हुन्छ नि, छानेर लानुभयो, यो त मेरो कारणले भएको नि।
हो भए।
भाइरल त भए, भइसकेपछि त अलिकति दबाब त भयो नि त अरू समानुपातिक उम्मेदवारहरूलाई। त्यो कारणले माननीयज्यूहरूलाई चाहिँ सजिलो भएकै हो, 100% भएकै हो।
हजुर, सजिलो भएकै हो है।
त्यो भएर तपाईँ आजभोलि हिँड्दाखेरि मुस्कानका साथ हिँडिरहनु भएको छ।
हेर्नु न म कति मुस्कान छरेर हिँडेको छु। त्यही हो।
भाइरल चाहिँ तपाईँ निकै हुनुभयो है, लाग्छ तपाईँलाई म भाइरल निकै भएछु भन्ने?
हजुर भाइ, भाइरल त आमामा गर्नुसम्म थियो, भ्युज पनि बढाएर कति पैसा न कमाएछ, गाली चाहिँ नभएको नभएको गर्नुभयो।
हुन त शमला राई भाइरलै मान्छे हो, सामाजिक काममा उत्तिकै यो अभियानमा तपाईँको सक्रियता छ होइन, भाइरलै मान्छे हो।
हजुर हजुर भाइ, हजुर
अझ समानुपातिकको यो विषयमा चाहिँ अझ म भाइरल भएछु भन्ने लाग्यो त?
एकदम धेरै भएछु भाइ, अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रियदेखि लिएर संसार भाइरल भयो।
ताली बढी आयो कि गाली बढी आयो?
तर गाली पनि आयो, ताली पनि आयो, दुइटा आयो।
दुइटै आयो।
किनभने यहाँदेखि के शिक्षा पनि भयो भने बुझ्नेहरूले चाहिँ उहाँहरूले चाहिँ समलाले गरेको त्यो हुन्छ नि, पार्टीकै मान्छे कुरो न पार्टीको मान्छे उहाँहरू पनि नराम्रो हुनुहुन्न नि त। अब तर उहाँहरू कतिले चाहिँ सोच भएछ त्यो जुन अब पत्रकार जुन पार्टीको पत्रकारहरूले मेरो टिप्पा टिप्पणी उहाँहरूले चाहिँ राम्रै गर्नुभएको छ नि त, उहाँले पनि देखिरहनु भएको थियो र त गर्नुभयो त। अनि त्यसमा चाहिँ ल मिलेछ भन्ने कुरा भयो, तर त्यसमा म कुनै पार्टीको पत्रकारहरूसँग मिलेको छुइनँ र उहाँहरूले पनि पर बसेर वाच गरिआएको हुँदो रहेछ क्या भाइ।
छैन।
त्यो अनुसारको चाहिँ कोही राम्रो पनि आयो नराम्रो, तर सक्दो चाहिँ मैले के फिल चाहिँ गरेँ भने गालीबाट पनि शिक्षा आयो, इगो हर्ट अब चाहिँ म गर्छु भन्ने चाहिँ भएको छ।
शिक्षा आयो भएको छ है
गाली नआएको भए चाहिँ राम्रो राम्रो भएको भनेको भए चाहिँ राम्रै भनेर माथि बढ्नु नसक्ने अवस्था थियो।
थियो।
तर अहिले चाहिँ जस अलिकति चाहिँ म कुनै दिन पछिको टाइममा म राम्रो गर्छु सक्छु भन्ने चाहिँ भयो।
त्यो
यदि तपाईँ सांसद हुनुभएको भएदेखि तपाईँ लायकदार मान्छे हो कि होइन?
त्यो त 100% हो भाइ, किनभने हो म माथि गएपछि म टेबल ठोक्नु सक्ने हो नि त।
हो सक्ने।
यहाँनिर अब अरू चाहिँ को छ, माननीयले पढ्दा पछाडि भाग्नेहरू धेरै होला, म चाहिँ बिचमा पसेर ठेल्ने म होला, सम्झाउने म होला नि त अहिलेसम्म होइन, देखिराख्नु भएको छ नि त। यदि माथि म साँच्चीकै म पुगेको भए चाहिँ 2-3 मिनटमा के बोल्नुपर्ने बोल्थेँ भाइ, बरु मेरो के भन्छ संसद पद पनि जाँदा के हुँदैन थियो क्या, त्यस्तो आवाज उठाउन सक्थेँ म,
भने चाहिँ संसद भवनमा दमदारका साथ तपाईँले टेबल कुच्चिने गरी हान्नुहुन्थ्यो।
हान्थेँ। यो चाहिँ किनभने दुःख गर्दा आएको छु नि त, यो माटो यति यहाँनिर पसिना खुन पसिना कति बगेको होला, जेल नेल गएको होला, त्यो त बिर्सेको छैन नि त हो भाइ।
होइन, यो बोल्दा बोल्दै
योगदानको हिसाबले हेर्ने हो भने
योगदानको हिसाबले पनि हेऱ्यो भने हो।
होइन यो बोल्दा बोल्दै कि त्यहाँनिर कमेन्टमा पनि धेरै आएको थियो, शमला राई चाहिँ वडा अध्यक्ष वडाको सदस्य उठ्दाखेरि पनि जित्दैन, के साह्रो चाहिँ फुरफुर गरेको भनेर भन्थ्यो नि, उहाँलाई के भन्नुहुन्छ?
हो हो
सांसदको लागि
वडा सदस्य पनि जित्नुहुन्न थियो अरे।
उहाँहरू चाहिँ चेतना नभएको मान्छेहरू र उहाँहरू चाहिँ मसँग जेलस हुने मान्छेले भनेको हो भाइ। यदि भन्नु खोज्छु मैले स्ट्याटस लेख्नु चाहिँ खेताला लागेको होला नि, होइन होला नि त, होइन र? मैले घरिघरि समलाले स्ट्याटस छर्दा एआईले गर्यो कि के र भन्छ अरे, त्यो चाहिँ कसले गर्यो त?
त्यो पनि शङ्का गरिरहेको थिएँ,
उहाँहरूलाई शङ्का गराएको छ। अब रिस उठ्यो होला, म 11 बजीतिर स्ट्याटस लेखेँ त स्ट्याटस लेख्ने चाहिँ को हो त?
तपाईँको स्ट्याटसमा त हर्क साम्पाङलाई सिद्ध्या पनि दिन्छु भन्नुभएको थियो नि, के भन्नुभएको थियो चाहिँ?
कहाँ सिधाउँछु उहाँहरूलाई? यसो नि त भाइ, हर्क साम्पाङज्यू उहाँ माननीय हुनुभयो भने हामीले उहाँ गलत छ भने त फेरि हामीले गलतै खबरदार त गर्नु पऱ्यो नि त हौ भाइ।
खबरदारी गर्नुपर्छ भन्ने कुरा हो।
तर सिधाउँछु त कहाँ भनेको छु त?
स्ट्याटसमा आएको थियो त तपाईँको स्ट्याटसमा
त्यो चाहिँ हर्क साम्पाङ माननीयले सिधाउँछु भन्ने खोजेको होइन कि यहाँभित्रको भन्नु खोजेको, यहाँभित्रको जुन छ नि श्रमशक्ति पार्टीमा जुन श्रमशक्ति पार्टी खुलेपछि 2-3 महिना भयो, कस्तो कस्तो धमिराहरू त होला नि त्यहाँभित्र, त्यो भन्नु खोजेको।
के भन्न खोजेको त? हामीले त्यही बुझ्यौँ त होइन र?
उहाँलाई बचाएको हो मैले, हर्क साम्पाङ माननीयलाई बचाउने चाहिँ म हो भन्दा हुन्छ, तपाईँहरू पत्रकारलाई पनि थाहा होला।
हजुर,
भनेपछि हर्क साम्पाङलाई बचाउनुलाई चाहिँ त्यसो भन्नुभएको,
किनभने बचाउनु चाहिँ त्यही भनेको थिएँ, तर पछि नेगेटिभ भइदियो
बुझ्दाखेरि त्यसरी बुझेँ।
बुझ्नु पर्ने त्यसरी थियो,
थियो,
हजुर,
तर बुझाइ गल्ती भयो।
हजुर गल्ती भयो।
तपाईँ त हर्क साम्पाङलाई सिधाइदिन्छु भनेपछि त डर पनि लाग्यो।
होइन उहाँलाई सिधाएको होइन,
बल्ल बल्ल माटोले जन्माएको छोरा छ एउटा नेपालमा, फेरि हर्क साम्पाङलाई सिधाइदिन्छु भन्दाखेरि त हामीलाई पनि रिस उठेको थियो के।
यसो भन्नु खोजेको भाइ। जरादेखि मैले के सोधेँ भने अब जरादेखि हामीले मलजल गर्दै बिरुवा रोप्दै त हर्क साम्पाङले लिएको हो नि त, माननीय त बनाइदियौँ नि त। तर माया लाग्छ क्या मलाई चाहिँ उहाँलाई। अब समानुपातिक उम्मेदवार जानुभन्दा त हर्क साम्पाङ जानु राम्रो हो नि त। त्यही भएर समानुपातिक उम्मेदवारहरूलाई पनि के भनेको थियो भने मेन मान्छे चाहिँ सिद्धिएर हामी समानुपातिक उम्मेदवार झगडा गरेर माथि जानु राम्रो कि माननीय हर्क साम्पाङ जानु माथि राम्रो हो त, होइन र? भन्नु खोजेको के मैले।
हजुर।
अनि किन पात उल्टो भयो, जरा भएर पो पातहरू हरियो हुन्छ।
खास बुझाइ चाहिँ उल्टो भएछ।
यदि जरा नै सुक्यो भने पातहरू सुक्छ सुक्दैन?
यति भइकन पनि तपाईँलाई पार्टीले कारवाही गरेन नि, यो चाहिँ तपाईँ बलियो हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ हामीले।
पार्टीले कारबाही कसरी गर्छ? गल्ती के छ मेरो? भ्रष्टाचार गरेको छु कि मैले? एउटा सिधै मैले त्यो एउटा कुरा म यदि भन्नु खोजेको म उहाँहरू राम्रो सल्लाहमा,
पार्टीभित्रको आन्तरिक कुरा त निकालिदिनु हो नि त, बाहिर बाहिर ननिकाल्नु पर्ने थियो भन्ने कुरा छ के।
त्यो त पुरानो पार्टी जस्तो भयो नि त भाइ। कति कुरा त अब राम्रो मान्छे नराम्रो मान्छे होला होइन, कुनै त सिधै हो। पार्टी खोल्ने बित्तिकै के आकाङ्क्षी लिएर आएकै छ, उहाँहरूले त्यो पुरा भएन भने उहाँहरूले चाहिँ झन् खतरा चाहिँ गर्ने चाहिँ हर्क साम्पाङले सिधाउने चाहिँ उहाँहरू होला होइन। तर शमला राईले कहिले गर्दैन भाइ, किनभने नि होइन मैले लेखेको पनि थिएँ क्या, अब मैले सुनेँ नि त हर्क साम्पाङज्यूले तपाईँ पो बोल्नुभयो, तर यहाँभित्र धेरै गाह्रो, सिधै सिधै दिन्छु भन्ने मान्छेहरू पनि थियो अरे, प्रमाण छैन होइन।
तपाईँ होइन भनेपछि
अनि त्यस्तो त्यस्तो भएको, अनि मैले माया लाग्यो क्या फेरि त्यसपछि मैले अरू चाहिँ मैले त्यो अरू चाहिँ छ।
भनेपछि हर्क साम्पाङलाई सिध्याउने तपाईँ चाहिँ होइन, अरू चाहिँ छन्, अरू चाहिँ छन्।
त्यसपछि म 11 बजीदेखि इच्छा लेख्नु कारण किनभने छ क्या,
सबैभन्दा बढी स्ट्याटस यसपालि लेख्नुभयो तपाईँले है यो महिना?
अब त्यो चाहिँ माननीय हर्क साम्पाङज्यूले गर्दा चाहिँ होइन कि यहाँ त्यही हो, अरू दाजु नमस्ते अरूहरूले मलाई त्यसै गरिदिनु भयो क्या। अरू पनि छ फेरि स्टार्टर लेखेर चाहिँ समानुपातिक उम्मेदवारलाई डाउन गर्नेहरू चाहिँ यही टिमभित्रको छ दाइ भाइ, उहाँहरूको कारणले पनि भएको हो। उहाँहरूले उदाहरणको लागि हामी देश बनाउन आएको हो कि समलालाई सघाउनु खोज्छ, सक्दै सक्दैन। किन सक्दैन थाहा छ? म यति निष्ठावान यति इमान्दार मान्छेले काम गरेको छु, एक्लै काफी छु भाइ। म भन्नु चाहन्छु कि कुनै मलाई यहाँनिर स्वार्थ लिएर पनि आएको छुइनँ र दाताहरूले पैसा उठाउनु भएको पनि मैले गोजीमा हाल्छु भन्ने विचार भएको धारणा मान्छे होइन।
होइन।
र दाताहरूले दिनुहुन्छ, मेरो नाममा पठाइदिनुहुन्छ, ब्याङ्क चेक दिन्छु, ए ब्याङ्क खाता दिन्छु, निकालेर लिएर थपक्कै बुझाउने काम मेरो हो होइन र? त्यही हो। अनि के भन्नु चाहन्छु भने मेन चाहिँ मैले धेरै अगाडिदेखि नै यसो तनावहरू त म खेप्दै आएको हो। अनि मैले त्यस दिन चाहिँ म चारैपट्टिको कारणले अलिकति त्यो बोल्नु बाध्य भयो। त्यो झन्डा चाहिँ फेरि एउटा कुरा म गलत बोलेको होइन, त्यो मेरो आमा भोट माग्दै जाँदा मेरो आमा बिरामी इमर्जेन्सीमा सास बढ्ने बिरामी, 5 दिनपछि म अब भोटकै कारणले लागि परेको, यता हर्क साम्पाङज्यू आउनु भएको छैन, तपाईँहरू आउनुहोस् नभए भोट त तारालाई दिन्छु भन्नुहुन्छ जनताहरूले, पिर पर्छ, अब त्यता कुद्नु पऱ्यो, आमालाई हस्पिटल हेर्नु पनि नभ्याउने।
हो,
अनि मेरो आमाले चित्त बुझाउनु दुखाउनु भएको रहेछ। आमाले त जे पनि त्यो चाहिँ फागुन 28 गतेको 18 गतेको लास्ट दिनको हो छ भाइ।
त्यो भिडियो पनि हाल्नु भएको थियो तपाईँले।
अनि त्यस दिन चाहिँ मेरो आमा रुनुभयो, किन यसरी भन्नु आमा अब देशको लागि हिँड्ने हो, चित्त नदुखाउनु है भन्दा आमालाई फकाएँ, झन्डा लगेर आमा ओह्राइदिनु तपाईँको छोरी यस्तो निशर्त हिँडेको छु भनेर। मेरो आमा बिरामी मान्छे अक्सिजन लगाएको मान्छेले झन्डा लगाइदिएको झन्डा हो। फेरि त्यो गाडीमा चढ्दा पनि त्यही झन्डाले म ओढेको छु है भाइ।
अन्तमा समानुपातिकको विषयमा अब चित्त दुखाइ छ कि छैन तपाईँको?
म त एउटा छैन भाइ, त्यो अहिले सबैले हर्क माननीयज्यूलाई के भन्नुभएको छ भने यति राम्रो भएको छ क्या। अब मधेसबाट हुनुहुन्छ नि त्यो इन्जिनियरको नाम के पो, मधेसबाट भयो होइन, मधेस प्रदेश भयो, उता कर्णाली प्रदेशबाट रुबी कुमारी ठाकुर बिचरा, मैले त्यस दिन उहाँलाई भेटेर के भन्यो भने मै हो भाइरल भएको शमला राई पनि भने, मेरो कारणले तपाईँहरूले पाउनुभयो भएकै कुरा।
रुबी कुमारी ठाकुर।
म त्यति नबोलेको भए रुबी ठाकुरीले पाउँदै पाउँदैन थियो, यो 100% कुरा गर्छु। अनि एउटा कुरा उता कर्णालीको हुन्छ नि, उहाँले पनि पाउन थियो सिधै।
माननीयसँग अहिले तपाईँको सम्बन्ध ठिक छ नि?
ठिक छ ठिक छ, तर उहाँसँग म फोन पनि गर्दिनँ, टेन्सनै दिँदिनँ क्या, रिस छैन, फोन पनि म गरेको छुइनँ।
अब अहिले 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 तपाईँले काठमाडौँ गइसकेपछि दाजुलाई फोन गर्नुभएको छ कि छैन? मतलब माननीयज्यूलाई?
अब तारै पछिको टेन्सन हुन्छ, म चाहिँ टेन्सन दिनु मान्दिनँ भाइ, किन अति भएर पछि म त्यो विस्फोटन हुन्छु क्या, त्यो हो क्या। नत्र मलाई त्यो त्यस्तो मान्छे होइन नि त, मलाई दाइले फोन गरिराख्नुपर्छ ल यस्तो भनेर जरुरत छैन के, उहाँहरूलाई बिचरा अब गाह्रो छ नि त।
छैन, गाह्रो छ, गाह्रो।
अनि त्यसपछि चाहिँ रुबी कुमारीलाई उहाँलाई के भन्यो भने तपाईँहरूको चाहिँ मधेस एरियामा, यो पनि भन्छु है भाइ, मधेस एरियामा चाहिँ धेरै बिचरा अब हेर्छु क्या, छोरी भयो भने पनि त्यहाँ हस्पिटलमा जाँदा छोरी भयो भने हेर्दैन, हेला गरेको हुन्छ होइन। अनि त्यो धेरै बिहे गर्दा चाहिँ दाइजो प्रथा हुन्छ, के भन्यो भने 9 महिना आमा बाउले हुर्काउँछ, 10-20 वर्ष लाग्छ हुर्काउनु, छोरीलाई पढाउनु, बिहे गरेपछि पनि त्यत्तिकै दाइजो दिनुपर्छ, त्यो चाहिँ तपाईँ हटाउनुपर्छ है भनेको छु, त्यही बोल्नु भएको छ उहाँले।
भनेपछि अहिले माननीयज्यूले गर्नुभएको जुन समानुपातिको संरचना छ सही निर्णय गर्नुभयो भन्ने लाग्छ तपाईँलाई?
एकदम सही निर्णय भाइ, त्यो पनि सही किन भयो भने अब त्यति बेला चाहिँ त्यो जे होस् भन्नु खोजेको समलाको कारणले भएको हो, यो जेसुकै भन्नुहोस् कि त्यो जेसुकै जेलै कारणले किन भनेको छ मैले हिजो अस्ति मिना सिंह तेरो त्यो समलाको कारणले हट्यो भन्ने पनि अब आरोप आएकै छ।
सही हो? जसले जे भने पनि समलाको कारणले
हजुर, आशा लामा पनि मेरो कारणले हट्यो भन्ने आशा त्यस्तो ब्लेम हालेको छ, तर त्यो होइन नि त। त्यो के खालको चेतनाविहीन मान्छेले मलाई गाली गर्यो के भाइ। तर उहाँहरूले भन्नु खोजेको के हो भने उहाँ त्यो हामी जनजातिबाट त्यति पछि हटेपछि पो रुबी गयो होला, मधेस प्रदेश कर्णाली प्रदेशको जानुभयो होला, त्यो चेतना हुनु पऱ्यो क्या होइन। अनि लिम्बूबाट पूर्ण साहब जानुभयो भएको त होइन र, लौरेहरू गर्नुभयो।
अब जति कुरा गरे पनि तन्किएको तन्किएकै हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँलाई ताली गर्ने पनि छन्, गाली गर्ने पनि छन्, होइन?
हजुर हजुर, म चाहिँ के भन्छु भने गाली गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
किन दिन्छु भने उहाँको कारणले संसारभरि पुऱ्याइदिनु भयो होइन। अनि अहिले स्ट्रङ पनि भएको छु। अब कुनै टाइम अब त्यो हुन्छ नि त्यो ठाउँमा पुग्यो भने समलाको कति रहेछ उसको
गालीले डिप्रेसनमा त जानु भएको छैन नि तपाईँ?
जाने भई आउँछु र भाइ नि कुनै बेला पावर देख्छ होला, हिजो अस्ति देखिसकेन होइन झन्डा उडेर।
देखि
कुनै बेला त्यो जुन जुनले मलाई डाउन गरेर बोल्नु भएको छ, एउटा नपढ्ने अनपढ अशिक्षित, त्यो भनेको चाहिँ हामी श्रमदाताहरूलाई नै जान्छ है। फेरि एउटा कुरा, हामीले ढुङ्गा बोकेर कोकाको पानी लिएर गिट्टी कुटेर काम गरेर चाहिँ विश्व रेकर्ड राखेको हो नि त। त्यो मलाई मात्रै गाली होइन कि डाउन मलाई मात्रै गरेको होइन कि सबै हामी जुन जुन श्रमदान गर्नेहरूलाई पनि डाउन गरेको हो। त्यो चाहिँ बुझ्नुपर्छ श्रमदाताहरूले। समलालाई डाउन गर्नु भनेको श्रमदाताहरूलाई हो।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त।
हस् भाइ, धन्यवाद।